पत्रकार दिपेन्द्र दोङ तामाङको निधन भएको छ। मध्याह्न राष्ट्रिय दैनिकका कार्यकारी सम्पादक रहेका तामाङको शनिबार मेडासिटी अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। तामाङलाई केही दिन पहिले ब्रेन ह्यामरेज भएको थियो। लामो समयदेखि पत्रकारितामा सक्रिय रहेका तामाङ इमेज एफएमको संवाददाता, सिटिजन एफएमको समाचार प्रमुख, जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा सञ्चालित रेडियो जनता एफएमको स्टेसन म्यानेजर र जनता खबर डट कमका सम्पादक रहेका थिए। पछिल्लो समय उनी मध्याह्न दैनिकका कार्यकारी सम्पादकको रूपमा रहेका थिए। उनी तामाङ भाषाका चलचित्रका लेखक तथा निर्देशक पनि रहेका थिए। मोदी र अदानीको सम्बन्धबारे राहुलले फेरि उठाए प्रश्न। लोकसभा सदस्यता खारेज गरेपछि राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीको अदानी समूहसँगको सम्बन्धलाई लिएर फेरि प्रश्न उठाएका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्री मोदी र अदानी समूहमाथि धेरै गम्भीर आरोप लगाए। उनले अदानीमाथिको आफ्नो अर्को भाषणबाट प्रधानमन्त्री डराएको र आफूले उनको आँखामा देखेको दावी गरे। उनले अदालतको फैसलाबारे कुनै प्रतिक्रिया दिन अस्वीकार गर्दै यो विषय अदालतमा रहेको भन्दै यहाँ कुरा नगर्ने बताए। लागु औषधसहित पाल्पामा दुईजना पक्राउ। सिद्धार्थ राजमार्ग भएर पोखरा जाँदै गरेको दुई युवालाई लागु औषधसहित प्रहरीले पक्राउ गरेको छ। राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको 3 गाउँपालिका 3 दोबान झुम्सामा प्रहरीले लागु औषधसहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 5 बिरेठाँटीका 35 वर्षीय सञ्जय गुल्मी र धादिङ जिल्ला त्रिपुरा गाउँपालिका 3 मुर्चोकका 37 वर्षीय किरण गजमेर रहेका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिए। राजमार्गको झुम्सा क्षेत्रमा प्रहरी टोलीले शङ्का लागेर खोज तलास गर्ने क्रममा बुटवलदेखि पोखरा जाँदै गरेको ग 3 च 5901 नम्बरको कारबाट लागु औषध बरामद भएको हो। पूर्व अर्थमन्त्री विष्णु पौडेलले नेपालमा राजस्व सङ्कलनको अवस्था 50 वर्ष यताकै निराशजनक रहेको बताएका छन्। शनिबार बुटवलमा आयोजित एक कार्यक्रममा बोल्दै पौडेलले अहिलेको राजस्व साधारण खर्च समेत धान्न नसक्ने बताए। पौडेलले मुलुकको आर्थिक अवस्था जटिल र सङ्कटपूर्ण रहेको भन्दै सबै मिलेर समाधान खोज्नुपर्ने आग्रह गरे। यस्तो निराशजनक अवस्था केही वर्ष यता थिएन। पौडेलले भने, 2024-2025 सालमा अघिल्लो वर्षको तुलनामा नगण्य मात्रामा कम राजस्व सङ्कलन भएको इतिहास छ। सोही घटना चालु आर्थिक वर्षमा दोहोरिएको छ। मुलुकको सङ्कटपूर्ण आर्थिक अवस्थालाई मध्यनजर गरेर जिम्मेवार दलहरू सत्तापक्ष र प्रतिपक्षको हिसाबले नभई सङ्कट समाधानका लागि सबै दल साझा धारणा बनाएर लाग्नुपर्ने पौडेलले आग्रह गरे। पौडेलले बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छिटो सञ्चालनका लागि सरकारले कार्यविधि स्वीकृत गर्नुपर्ने बताए। कार्यविधि स्वीकृत नहुँदा 2700 जना क्षमताको सम्मेलन केन्द्र उद्घाटन भएको 7 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। पौडेलले गौतम बुद्ध र अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन पनि सरकारको ध्यानाकर्षण गराए। विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नहुँदा पर्यटन व्यवसायमा निजी क्षेत्रले गरेको 40 अर्ब लगानीले उचित प्रतिफल पाउन सकेको छैन र व्यवसायी निराश भएको पौडेलले उल्लेख गरे। ढल्केवर खानेपानी आयोजनाले प्राधिकरणलाई 1 करोड बक्यौता नतिरेपछि लाइन काटियो। धनुषाको मिथिला नगरपालिका 6 स्थित खानेपानी तथा सरसफाई उपभोक्ता समितिले सञ्चालन गरेको ढल्केवर खानेपानी आयोजना धरापमा परेको छ। आयोजनामा आम्दानीभन्दा तिर्नुपर्ने रकम 4 गुणा बढी देखिएपछि उक्त खानेपानी आयोजनाको अवस्था सङ्कटमा परेको तथ्य पुष्टि भएको छ। नेपाल विद्युत प्राधिकरणले खानेपानीको लाइन काटेपछि खानेपानीको अवस्था बाहिरिएको छ। विद्युतको बक्यौता 1 करोडभन्दा बढी भएपछि नेपाल विद्युत प्राधिकरण रसुवा वितरण केन्द्रले खानेपानीको विद्युत आपूर्ति बन्द गरेको हो। खानेपानीको विद्युत बक्यौता 1,04,09,764 रुपियाँ 30 पैसा पुगेपछि लाइन काटेको नेपाल विद्युत प्राधिकरण सखुवा वितरण केन्द्रका प्रमुख इन्जिनियर रोशन सिंहले जानकारी दिए। खानेपानी जस्तो संवेदनशील विषय भएकाले लामो समयसम्म प्रतीक्षा गरेको भए पनि पैसा तिर्न आनाकानी गरेपछि बाध्य भएर लाइन काटेको इन्जिनियर सिंहले बताए। खानेपानी संस्थामै पुगेर उहाँहरूलाई पटक पटक आग्रह गरेको छु, फोन गरेको छु, कुनै रेस्पोन्स आएन। अति नै भएपछि लाइन काटेका छौँ, सिंहले भने। संस्थाले 2073 सम्म थोरै थोरै भए पनि नियमित पैसा तिरिरहेको बताउँदै उनले 2073 साल कार्तिक महिनापछि 3 पटक मात्रै भुक्तानी गरेको देखाइएको छ। पछिल्लो पटक गएको पुसमा 4 लाख रुपियाँ तिरेको इन्जिनियर सिंहले उल्लेख गरे। त्यसअघि 2078 कार्तिकमा 4,50,000 र 2073 कार्तिक महिनामा 65,703 रुपियाँ भुक्तानी गरेको देखिएको उनले बताए। पछिल्लोचोटि 4 लाख रुपियाँ तिरेको देखिन्छ। बक्यौता 1 करोड बढी छ, त्यसमा 4 लाख रुपियाँ तिरेर के हुन्छ? प्रमुख इन्जिनियर सिंहले भने।
उहाँहरूको खानेपानी हो। उहाँहरूले कलेक्सन गरेर कमसेकम केही पैसा तिरेर बस्नुभयो भने केही निराकरण निस्किन्छ। एउटा बोन्ड बनाएर यति दिनमा पनि पैसा तिर्छु भनेर सहमतिमा आउनु पर्यो नि। प्राधिकरणले मुख्य खानेपानी आयोजनाको लाइन काटेपछि अतिरिक्त खानेपानीको विद्युतको प्रयोग गरेर खानेपानी सञ्चालनमा राखेको छ। उक्त विद्युतको पनि 15 लाखको हाराहारीमा महसुल बक्यौता रहेको प्रमुख इन्जिनियर सिंहले बताए। विद्युतलाई तिर्नुपर्ने 1 करोडभन्दा बढी भए पनि खानेपानीलाई उपभोक्ताबाट असुल्न पर्ने 25 लाख रुपियाँ मात्रै रहेको पाइएको छ। न्युजिल्यान्डद्वारा श्रीलङ्का 198 रनको विशाल अन्तरले पराजित। न्युजिल्यान्डको भ्रमणमा रहेका श्रीलङ्का पहिलो एकदिवसीय खेलमा 198 रनको विशाल अन्तरले पराजित भएको छ। न्युजिल्यान्डले प्रस्तुत गरेको 275 रनको लक्ष्य पछ्याउने क्रममा श्रीलङ्का मात्र 19.5 ओभरमा 76 रनमा समेटिएको हो। श्रीलङ्कालाई सस्तोमा समेट्न हेनरी सिप्लेले 5 तथा डेरियन मिचेल र ब्लेयर टिकनरले 2-2 विकेट लिए। श्रीलङ्काका 3 जना ब्याट्सम्यानहरूले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। एन्जलो म्याथ्युजले सार्वजनिक 18 रन बनाए भने चमिका करुणारत्न र लिहारू कुमारले क्रमशः 11 र 10 रन बनाए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको न्युजिल्यान्डले अन्तिम ओभरमा अल आउट हुँदै 274 रन बनाएको थियो। न्युजिल्यान्डका लागि फिन एलनले 51 तथा रचिन रविन्द्रले 49 रनको योगदान दिए। श्रीलङ्काका लागि करुणारत्नले 4 विकेट लिए। पुटिनको विलासी बङ्गलाको आलोचना गर्दै गीत गाउने पप स्टारको रहस्यमय मृत्यु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका अर्का आलोचक दिमित्री सोर्गुनोभको रहस्यमय मृत्यु भएको छ। पुटिनका यी आलोचकका रूपमा पप स्टार थिए। 34 वर्षीय दिमित्रीले गीतहरूमा राष्ट्रपति पुटिनको आलोचना गर्ने गरेका थिए। राहुल गान्धीले भने, भारतमा लोकतन्त्रमाथि आक्रमण भयो। अदालतबाट 4 वर्ष पुरानो मानहानि मुद्दामा दोषी ठहर भएका सांसद पद गुमाएका भारतीय कङ्ग्रेस पार्टीका नेता राहुल गान्धीले भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बताएका छन्। सांसद पद गुमाउनु परेको भोलिपल्ट शनिबार उनले पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। नाटकीय ढङ्गले विकसित घटनाक्रमपछि गान्धीले शनिबार दिल्ली स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेका हुन्। यस क्रममा उनले भारतको लोकतन्त्रमाथि भइरहेको आक्रमणको दिन प्रतिदिन नयाँ नयाँ उदाहरण आइरहेको बताए। तर उनले कुनै पनि परिस्थितिबाट आफू नडराउने र सरकारलाई प्रश्न गर्न आफूले बन्द नगर्ने बताइरहेका छन्। संविधान पालना र संरक्षण प्रमुख दायित्व राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको पालना र संरक्षण गर्ने विषय अब आफ्नो प्रमुख दायित्व र कर्तव्य हुने बताएका छन्। शनिबार शीतल निवास पुगेका नेपाल बार एसोसिएसनको प्रतिनिधि मण्डललाई राष्ट्रपति पौडेलले सो कुरा बताएका हुन्। राष्ट्रपति पौडेलले संविधान निर्माण गर्ने प्रक्रियामा समेत रहेर काम गर्ने अवसर प्राप्त भएकाले संविधानले राष्ट्रपतिलाई दिएको काम कर्तव्य र अधिकारप्रति आफू सचेत नै रहेको बताए। संविधानको अक्षर र भावनाको मर्म अनुरूप कानुनका जानकारहरूले काम गर्न सुझाव र सल्लाह दिनुहोला, उनले भने। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायत पदाधिकारी तथा कार्य समिति सदस्यहरूले बधाई तथा सफल कार्यकालको शुभकामना दिएका थिए। ललितपुर मेयर कप क्रिकेट ऋतुको उत्कृष्ट प्रदर्शनमा सुदूरपश्चिम विजयी। ऋतु कनौजियाले उत्कृष्ट बलिङ र ब्याटिङ गरेपछि सुदूरपश्चिम प्रदेश यहाँ जारी ललितपुर मेयर कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजय भएका छन्। सुदूरपश्चिमले मध्य प्रदेशलाई आज सम्पन्न खेलमा 7 विकेटले पराजित गरेको हो। ऋतुले अभिजित 21 रनको योगदान दिनुका साथै विपक्षी टोलीको 2 विकेट समेत लिइन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा टस जितेर महिला ब्याटिङ गर्दै मध्य प्रदेशले निर्धारित 20 ओभरको खेलमा 19 ओभर खेल्दै सबै विकेट गुमाएर 65 रन बनायो। सुदूरपश्चिमले 66 रनको विजयी लक्ष्य 10.3 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। सुदूरपश्चिमको यो लगातार तेस्रो जित हो। डेढ दशकदेखि फोहोर फ्याँक्दा ककनी र धुनीबेसीवासीले भोगेका समस्याबारे स्थलगत अध्ययन। फोहोर विसर्जन गरे बापत नुवाकोटको ककनी र धादिङको धुनीबेसी क्षेत्रमा बासिन्दाले भोगेका समस्याबारे स्थलगत अध्ययन गर्न सो क्षेत्रका सांसद र स्थानीय सहभागी टोलीले सो क्षेत्रको स्थलगत अध्ययन गरेको छ। विगत 17 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्दा ककनी र धुनीबेसीका बासिन्दाले बेहोर्दै आएका समस्या अध्ययन गरी दीर्घकालीन समस्या समाधानका लागि सरकार र अन्य सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन शुक्रबार प्रभावित क्षेत्रको अध्ययन भ्रमण गरिएको हो। भ्रमण टोलीमा सांसद विमला सुवेदी, जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख राजेन्द्र सिंह, समन्वय अधिकारी प्रकाश पौडेल, ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ, ककनी 3 का वडाध्यक्ष घननाथ बजगाई, धुनीबेसी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष मानबहादुर तामाङ, बेलकोटगढी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष रामचन्द्र तिमल्सिना लगायत सहभागी थिए। प्रधानमन्त्रीले मलाई अर्थमन्त्रीको प्रस्ताव गर्नुभएको छैन, गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूलाई अर्थमन्त्री बन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रस्ताव नगरेको बताएका छन्। काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले शनिबार भैरहवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा थापाले आफू अर्थमन्त्री बनेर काम गर्न चाहन्छु भनेको भए पनि प्रधानमन्त्री र सभापतिले त्यस्तो केही प्रस्ताव नगरेको बताए। सार्वजनिक रूपमा सोधिँदा आफूलाई लागेको कुरा भनेको उनले बताए। उनले भने, केही साथी भ्रममा परे जस्तो छ। मलाई कसैले बोलाएर केही भनेको छैन। मलाई आजसम्म कसैले बोलाएर केही दिएको छैन। मैले जे पाएको छु लडेर पाएको छु। साथीहरूको माया र शुभेच्छाले अगाडि बढेको छु। उनले आफ्नो प्राथमिकता काङ्ग्रेसलाई तलैबाट मजबुत बनाउनु रहेको बताए। उनले 8 लाख पार्टी सदस्य भएको र 300वटा स्थानीय सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसलाई जराबाटै मजबुत बनाउन आवश्यक रहेको उनको भनाइ थियो। देश बेरोजगार उत्पादन गर्ने कारखाना भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश पूर्ण रूपले बेरोजगार उत्पन्न गर्ने कारखानामा परिणत भएको बताएका छन्। टोखा नगरपालिका राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको अधिवेशनमा बोल्दै अध्यक्ष लिङ्गदेनले सरकारले बेरोजगारीको कमी हुँदा देशका 50 लाख युवाहरू बाहिरिनुपर्ने अवस्था आएको उल्लेख गरे। राष्ट्र ब्याङ्क र सरकार रमिता हेरेर बसिरहेको भन्दै सरकारले अनुदान दिएका संस्थाहरू कामको सट्टा ब्याज खाएर बसिरहेका बताए। लिङ्गदेनको भनाइ छ, देश पूर्ण रूपले बेरोजगार उत्पन्न गर्ने कारखानामा परिणत भएको छ। देशका 50 लाख युवाहरू बाहिरिनु परेको छ। भएका कल कारखानाहरू चल्ने अवस्थामा छैनन्। ब्याङ्कको ब्याज बढेको बढै छ। 8% ऋण अहिले 16-17% पुगेको छ। राष्ट्र ब्याङ्क र सरकार रमिता हेरेर बसेको छ। सरकारले अनुदान दिएका संस्थाहरू काम होइन, पैसा जम्मा पारेर ब्याज खाइरहेको उनले बताउँछन्। अध्यक्ष लिङ्गदेनले देशको अवस्थामा सुधार ल्याउन पहिला देशको राजनीतिमा सुधार ल्याउनु पर्ने बताए। जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेको महिलाले देश परिवर्तनको लागि राजनीतिमा आउनुपर्ने उनको भनाइ छ। देश र जनतामा निराशा छाएको भन्दै राजनीतिक दलहरू देश र जनताको अवस्थामा होइन आफ्नो अवस्थामा बढी चिन्तित देखिएको उनको दाबी छ। उनले मसानघाटसम्म सत्तासँगै जान खोज्ने र सत्ता छोडेपछि जेल जानुपर्छ भन्ने डरले सत्ता टिकाउन लाग्नेहरूको सङ्ख्या बढ्दै गएको हुनाले देशमा राजनीतिक अस्थिरता बढ्दै गएको बताए। दुई आणविक शक्तिको प्रतिस्पर्धाले नेपालमा नयाँ जटिलता सिर्जना गरेको छ। बाबुराम भट्टराई। प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले विश्वव्यापी शक्तिहरूसँग प्रतिस्पर्धा गर्ने चीन र भारतको नेपालको रणनैतिक स्थितिले नयाँ जटिलताहरू सिर्जना गरेको बताएका छन्। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षाको सन्दर्भमा विश्व शक्तिका लागि प्रतिस्पर्धा गरिरहेका दुई आणविक शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाले नेपालको राष्ट्रिय सुरक्षा संरचनालाई प्रभावित गरेको बताए। तर नेपालले आर्थिक लाभका लागि चीन, भारत र पश्चिमा शक्तिहरूमध्ये कुनैसँग निकट हुनुपर्दा उनीहरूको एकअर्कासँगको शक्ति र प्रभावको प्रतिस्पर्धाबाट टाढै रहनुपर्ने भट्टराईले सुझाव दिएका छन्। यस्तै प्राय आर्थिक फाइदाको विषय शक्ति राष्ट्रहरूको सुरक्षा चासोसँग जोडिएको हुनाले नेपालका लागि यो जटिल बन्दै गएको भट्टराईको भनाइ थियो। शुक्रबार काठमाडौँस्थित नेपाली सेनाको अर्थतन्त्र र राष्ट्रिय सुरक्षा विषयक कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले यस्तो बताएका हुन्। यस क्रममा उनले अहिलेको विश्व राजनीतिक गठबन्धनको राजनीतिक पार गरिसकेको भन्दै कुनै गठबन्धनमा नेपाल संलग्न हुन नहुने सङ्केत गरेका थिए। नेटो लगायतका गठबन्धनलाई लक्षित गर्दै नेता भट्टराईले अहिलेको समय पोस्ट एलायन्समा पुगिसकेको बताएका थिए। यस क्रममा भट्टराईले नेपालले आफ्ना कमजोरीहरूलाई ध्यानमा राख्दै आर्थिक सुरक्षालाई राष्ट्रिय सुरक्षाको अभिन्न अङ्ग बनाउनु पर्ने बताएका थिए। साथै आर्थिक विकासको देशको सुरक्षालाई पनि बलियो बनाउने उनको तर्क थियो। मतपत्र च्यातिएपछि नेपाल कमर्स क्याम्पसको निर्वाचन रोकियो। नेपाल कमर्स क्याम्पस मिन भवनमा सोभी निर्वाचन रोकिएको छ। मतदान गर्न विद्यार्थी लाइन बसिरहेका बेला सत्तारूढ गठबन्धनका विद्यार्थीहरूले मतपत्र च्यातेको अनेरा सोबिउले जनाएको छ। मतपत्र च्यात्ने 3 जना विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। अहिले कलेजभित्र प्रहरीले कसैलाई छिर्न दिएको छैन। कमर्स क्याम्पसका स्वतन्त्र उम्मेद्वार कृष्ण प्रसाद हुम्गाईले स्वतन्त्र विद्यार्थीहरू, राजनीतिक दलका विद्यार्थी सङ्गठनका विद्यार्थी नेताहरू र क्याम्पस प्रशासनको फोहोर राजनीति हेरेर कहिलेसम्म बस्ने भन्दै आक्रोश पोखेका छन्। पोखरामा दुर्घटना भएको यतिका चालक दलका परिवारले सामाजिक सुरक्षा कोषबाट पाए पेन्सन सुविधा। 2 महिना अघि पोखरामा दुर्घटना परेको यति एयरलाइन्सको विमानका 4 जना चालक दलका सदस्यका परिवारले सामाजिक सुरक्षा कोषबाट पेन्सन रकम पाएका छन्। कोषले सञ्चालन गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध चालक दलका 4 जना सदस्यका परिवारले पेन्सन रकम पाएको कोषले जनाएको छ। काठमाडौँ महानगरले 6 वर्षमा जरिवानाबाटै असुल्यो 6 करोड 22 लाख रुपियाँ। गत असारमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी महाराजगञ्जमा मकै बेच्दै हिँडेकी एक महिलाको ठेलालाई लचार पचार गरेर नियन्त्रणमा लिएको तस्बिर र भिडियोले सामाजिक सञ्जाल निकै तातेको थियो। सर्वसाधारणलाई हिँड्न सहज बनाउन र अव्यवस्थित फुटपाथलाई व्यवस्थित गर्न नगरपालिकाले कारवाही गर्नु साथै सामान जफत गर्दै आएको छ। महानगरपालिकाको मेयर बालेन शाह निर्वाचित भएसँगै उनले यो अभियानलाई झन आक्रामक बनाएका छन्। अहिले महानगरभित्र बेलुका 7 बजेभन्दा अघि फुटपाथ र सडकमा व्यापार व्यवसाय गर्न मनाइ छ। महानगरले आर्थिक वर्ष 2074-75 सालदेखि फुटपाथ व्यापारी लगायतलाई कारवाही र जरिवाना गर्दै आएको छ। महानगरपालिकाले सडक पेटी अतिक्रमण नियन्त्रण, मोटरसाइकल पार्किङ व्यवस्थापन, छाडा पशु व्यवस्थापन, निर्माण नियन्त्रण, दृश्य प्रदूषण नियन्त्रण र फोहोर मैला गर्नेलाई कारवाही गरेर जरिवाना गर्दै आएको छ। महानगरको अनुसार 5 वर्ष 7 महिनामा 61,597 जनालाई कारवाही गर्दै 6,22,54,050 रुपियाँ जरिवाना गरेको महानगरले जनाएको छ। आर्थिक वर्ष 74-75मा 12,027 जनालाई कारवाही गर्दै 1,21,15,000 जरिवाना गरेको छ। आर्थिक वर्ष 75-76मा 13,587 जनालाई कारवाही गर्दै 1,39,21,450 रुपियाँ जरिवाना गरेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77मा 11,789 जनालाई कारवाही गर्दै 1,21,53,300 रुपियाँ जरिवाना गरिएको छ। आर्थिक वर्ष 77-78मा 8,058 जनालाई कारवाही गर्दै 80,11,100 रुपियाँ जरिवाना गरेको छ। गत आर्थिक वर्षमा भने 15,615 जनालाई कारवाही गर्दै 1,57,01,900 रुपियाँ जरिवाना गरेको छन्। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 511 जनालाई कारवाही गर्दै 2,75,700 रुपियाँ जरिवाना उठाएको छ। जफत गरेको सामान लिलाम गर्ने गरेको काठमाडौँ महानगरपालिका प्रवक्ता नवीन मानन्धरले बताए। पाकिस्तानले सिन्धलाई उपनिवेशको रूपमा व्यवहार गरेको आरोप। पाकिस्तानको सिन्ध प्रान्तका एकजना राजनीतिक कार्यकर्ताले राज्यका जनतामाथि सङ्घीय सरकार र उसको सेनाले अत्याचार गरेको, समग्र राज्यलाई आफ्नो उपनिवेशको रूपमा व्यवहार गरेको आरोप लगाएका छन्। राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 52औं बैठकमा जे सिन्ध मुत्तहिदा मोहसका सजदाद शाहले सिन्धीले झेल्नु परेका मानव अधिकार उल्लङ्घन लगायत अमानवीय व्यवहारबारे ध्यानाकर्षण गराउँदै परिषदले सिन्धको स्थितिबारे तत्काल कदम चाल्नुपर्ने जोड दिए। विगत 75 वर्षदेखि सिन्धका जनता दासत्व, अपमान, राजनीतिक उत्पीडन र आर्थिक शोषणबाट पीडित भएका सङ्घीय सरकारले सिन्धलाई उपनिवेशका रूपमा व्यवहार गर्दै सिन्धीहरूलाई उनीहरूको सांस्कृतिक, भाषिक एवं राजनीतिक स्वतन्त्रताबाट वञ्चित गरिएको आरोप शाहले लगाए। पाकिस्तानले सिन्धको आर्थिक स्रोत, खनिज भण्डार, राष्ट्रिय सम्पदा, नदी र समुद्रको चरम दोहन गरिरहेको, जनसाङ्ख्यिक परिवर्तनलाई पनि जारी राखेको, पत्रकार, लेखक, कवि र मानव अधिकार कर्मीहरू लगायत सिन्धका राजनीतिक कार्यकर्तालाई इन्टर सर्भिस इन्टेलिजेन्सद्वारा बेपत्ता पारिएको गुनासो शाहले गरे। सयौँ राजनीतिक कार्यकर्ता आइएसआइएसको यातना गृहमा तडपिरहेका, कैयौँलाई बेपत्ता पारिएको, केहीलाई जिउँदै जलाइएको, धार्मिक अल्पसङ्ख्यकहरूको अधिकार उल्लङ्घन भएको, दण्डहीनताले न्याय प्रणालीमा पक्षघात भएकाले पीडित पक्षले न्याय नपाएको कारुणिक कथा सभामा शाहले सुनाए। चीनले रुसलाई हतियार आपूर्ति गरेको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्ध प्रारम्भ भएपछि रुसलाई चीनले हात हतियार आपूर्ति नगरेको बताउनु भएको छ। विगत 3 महिनादेखि आफूले रुसलाई चीनबाट हतियार आपूर्ति भएको खबर सुने पनि अहिलेसम्म बेजिङले त्यसो नगरेको उहाँले बताउनुभयो। चीनले अहिलेसम्म रुसलाई हतियार उपलब्ध गराएको छैन भन्नेमा म विश्वस्त छु, क्यानाडा भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपतिले यहाँ भएको पत्रकार सम्मेलनमा भन्नुभयो। साथै उहाँले चीन र रुसबीचको सम्बन्धलाई सामान्य रूपमा नलिएको बताउँदै पछिल्लो समय सार्वजनिक भएका समाचारमा बढाइचढाइ भएको बताउनुभयो। राष्ट्रपति बाइडेनले प्रजातन्त्रवादी पश्चिमा मुलुकहरूबीचको सुदृढ सम्बन्धमा जोड दिँदै पारस्परिक एकता र सहयोग अपरिहार्य भएको बताउनुभयो। उहाँले प्रशान्त क्षेत्रमा विद्यमान अमेरिकी गठबन्धन क्वाड र अस्ट्रेलिया, भारत, जापान, अस्ट्रेलिया र बेलायत सम्मिलित औकुस एयुकेयुस महत्त्वपूर्ण सुरक्षा साझेदार हुन भन्नुभयो। यसै साता चिनिया राष्ट्रपति सी जिनपिङबाट भएको रुस भ्रमण मस्को र बेजिङ बीचको विशेष सम्बन्धलाई अझ सुदृढ बनाउने प्रयास हो भन्दै राष्ट्रपति बाइडेनले युक्रेनलाई परास्त गर्न चीनले मस्कोलाई हतहतियार आपूर्ति गर्ने प्रतिबद्धता नजनाएको बताउनुभयो। चीनले रुसलाई हतियार दिने घोषणा गरेको भए अमेरिकासहित पश्चिमा मुलुकले बेजिङमाथि कडा प्रतिबन्ध लगाउने परिस्थिति सिर्जना गर्थ्यो। युरोपमा नै अपर्याप्त भएको रुसी इन्धन चीनले खरिद गर्ने प्रतिबद्धता पनि व्यावहारिक एवं दीर्घकालीन नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनको विश्लेषण थियो। लाहोरमा इमरानको र्याली रोक्न सडकमा कन्टेनर। पाकिस्तानमा आज पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी तेहरिक ए इन्साफको र्यालीलाई ध्यानमा राख्दै लाहोरका सबै मुख्य प्रवेशद्वार बन्द गरिएको छ।
पीटीआई कार्यकर्तालाई सहर प्रवेश गर्नबाट रोक्न प्रशासनले प्रमुख सडकमा कन्टेनर राखेको हो। अहिलेसम्म प्राप्त जानकारी अनुसार Ravi toll plaza, Sigian bridge road बन्द गरिएको छ। यहाँ कुनै पनि आवाजात अनुमति छैन। अर्कोतर्फ मिनार ए पाकिस्तान जाने सबै सडकमा कन्टेनर राखिएको छ, जसका कारण सर्वसाधारणलाई आवाजातमा समेत समस्या भएको छ। पीटीआईले आज लाहोरको मिनार ए पाकिस्तानमा र्याली गर्ने भएको छ। इमरान खानले यो आफ्नो अहिलेसम्मको सबैभन्दा ठुलो र्याली हुने दावी गरेका छन्।